नमस्कार साथीहरू, आजको भ्लगमा म तपाईहरुलाई हाम्रो समर भ्याकेसनको रमाइलो यात्रामा साथै लैजानेछु। साथीभाइ र परिवार सबैजना मिलेर हामीले यो योजना बनाएको थियौँ। बीचमा गएर बार्बिक्यू गर्ने, पानीमा खेल्ने अनि एकदमै रमाइलो गर्ने। त आउनु साथीहरू, सँगै सुरु गरौँ हाम्रो यो यात्रा।
आजको एकदम मौसम पनि राम्रो गरिरहेछ, एकदम राम्रो छ। जाउँ, हेरौँ, रमाइलो गरौँ, कस्तो हुन्छ त्यताको इन्भाइरोमेन्ट पनि कस्तो हुन्छ त्यही अनुसार। गएको वर्ष खासै रमाइलो गर्नु पाइएन, अब यसपालि चाहिँ मौसम राम्रो भएको भएर रमाइलो हुन्छ कि।
यस्तो राम्रो राम्रो भनेर हिँडेर
भाउजू त अब।
हामी सबैजना बिहानैदेखि तयारीमा लाग्यौँ। हिजो नै हामीले खानेकुरा, मासु, ड्रिङ्क्स, फलफुल, खेल्ने सामान सबै किनिसकेका थियौँ र आज हामी बिहानैदेखि गाडीमा हाल्ने र प्याकिङ गर्ने काममा लागि परिरहेका छौँ। सबैजना मिलेर कुरा गर्दै, हाँस्दै, रमाइलो गर्दै अनि सामान हाल्दाको त्यो क्षण एकदमै रमाइलो थियो। सबै गाडीहरूमा सामान हालिसकेपछि अब सुरु भयो हाम्रो यात्राको सुरुवात र हामी निस्किनेछौँ अब यसबाट।
को कहाँ को मलाई कहाँ राख्ने भए तपाईँ कहाँ राख्नुहुन्छ?
हामी नै यहाँ अटेखेनौँ कि त तिवारीलाई भन्न पर्यो, गाडी आज तिमी नखाऊ हेर गाडी लिएर हिँड।
तपाईँको गाडीमा
मेरो बुढोको गाडी चाहिँ च्याट्टै गएर अगाडि बसिदिन्थेँ।
अब के गर्ने, गाडी भएर भएन साथी, फेरि कम्पनी दिनेले नि यहाँ असर पर्यो। गाडी भएर पनि यहाँ बुढोको गाडी भएर पनि यहाँ कम्पनीले असर पर्यो। अब के गर्।
के छ गुरुङ, हाम्रो प्याकिङहरू भइसक्यो?
प्याकिङ भइसक्यो, अहिले मान्छे कुर्ने काम भइरहेछ। अनि अब को को कहाँ कहाँ कसरी बसेर जाने भन्ने यसो सल्लाह गरेर केटाहरूसँग।
ह्यान्डसम कतिजना जस्तो मान्छे हुन्छौँ आज?
हाम्रो मान्छे 19 जना, 4वटा बच्चा, टोटल 23 जना भयो।
चारवटा गाडीमा।
गाडी सर।
सबै गाडीहरूमा सबै सामान हालिसकेर अनि सबैजना हामी रेडी भइसकेपछि हामी लाग्छौँ अब बिचतिर। तर हाम्रो एउटा गाडी भनेदेखि अलिकति समयमा आइ नपुगेको हुनाले गर्दाखेरि केही साथीहरू त्यो गाडीलाई पर्खेर कुरेर सँगै आउनेछन्।
म, भाउजू अनि मेरो बुढी चाहिँ होइन, अनि हाम्रो चाहिँ विशाल आउँदैछ, विशालको मिसेस। हामी चारजना हामी विशालसँग चाहिँ हामी जाने भएको छौँ।
विशाल आउँदैन।
अब तिमीहरू तिनजना बिस्तारै आउनु होला तपाईँहरू, हामी अगाडि निस्किँदै गर्छौँ।
के गर्ने?
अब सबैजना तयार, गाडीमा बसेर बिचको यात्रा सुरु भयो। बाटोमा रमाइला कुरा, गफ र सँगै बज्ने रमाइलो गीतले यात्रालाई अझै मजाले रङ्गिन बनायो। बिचतिर जाँदै गर्दा बाटोको दृश्य साँच्चीकै मनमोहक थियो। राम्रो मौसम, हरियाली, घामको चमक अनि कतै कतै देखिने समुद्रको झल्को, यी सबैले हाम्रो यात्रा अझै सुन्दर बनायो। यात्रा नै छुट्टै एडभेन्चर जस्तो लाग्यो। बिच पुग्ने बित्तिकै सबैभन्दा पहिला हामीले बार्बिक्यू गर्न मिल्ने स्थान खोज्यौँ। टेन्ट राख्ने ठाउँ, टेबल अनि मासु पोल्ने स्पेस सुरक्षित गर्नुपर्थ्यो। त्यसपछि हामीले काउन्टरमा गएर पेमेन्ट गऱ्यौँ र हाम्रो बार्बिक्यू स्पट कन्फर्म गऱ्यौँ। अब सबैजना मिलेर हामीले सामान उतार्यौँ। कोही टेन्ट उठाउँदै थिए, कोही टेबल मिलाउँदै थिए र कसैले चाहिँ कोइलाहरू मिलाउँदै थिए र टिमवर्क बनाउनै यही नै हो।
ल कस्तो लागिरहेछ?
रमाइलो तर घाम छ, हावा धेरै छ हौ यहाँ।
हँ?
होइन, अलिक डर छ भने।
त्यो डढ्नु त डढ्ने नै हो नि, यहाँ डढ्नुको लागि आएको हो नि।
साथीहरू, त्यो चर्को घाम अनि गर्मीलाई कसले छेक्न सक्छ र?
टेन्टहरूको सेटअप सबै तयारी भइसकेको थियो, तर सबैको मन भने समुद्रतिर नै गइसकेको थियो। एकैपटक हामी सबैजना पानीमा डुबुल्का मार्न गयौँ। बालबालिकादेखि ठुला सबैजना, कसैले पानी छेप्दै थिए, कसैले पौडी खेल्दै थिए त कसैले फोटो खिच्दै थिए। बीचको त्यो रमाइलो दृश्य एकदमै लाइभली थियो। ठुला लहरहरू आउँदा त झन् हाँसो र ठट्टा झन् बढ्थ्यो। पानीमा खेलिसकेपछि अब त पेट पनि कराउन थाल्यो। टेन्टमा फर्केर हामीले बार्बिक्यू स्टार्ट गऱ्यौँ। कोही कोइला बलाउँदै थिए, कोही मासु काट्दै, कोही टेबल सजाउँदै। एकदमै रमाइलो माहौल थियो त्यो। गर्मीमा पसिना आए पनि मासु पोल्दै गर्दाको त्यो मासुको बास्नाले सबैलाई अझै झन् भोक लाग्यो। हाम्रो टेबल भरिएको थियो मासु, ससेज, सलाद अनि चटपटे अनि पेय पदार्थहरूले। हामीले खाँदै गफ गर्दै रमाइलो गर्दै बार्बिक्यूको मजा लियौँ।
गाइज, आज हाम्रो यो सानो कार्यक्रम वनभोज, नेपालमा वनभोज भन्छ, जापानमा चाहिँ यो बार्बिक्यू। हाम्रो परिवार चाहिँ सबैजना चाहिँ यहाँ बार्बिक्यू मनाउन आएको छौँ। काताकाया बिच, यो चाहिँ काताकाया बिच तपाईँहरू आफैले हेर्न सक्नुहुन्छ। एकदम एकदमै एकदमै राम्रो छ, रमाइलो। मान्छेहरूको भिड त्यस्तै छ, छाल त्यसरी नै आइरहेको छ। हाम्रो चाहिँ यहाँ अहिले प्रोग्राम जारी भइरहेको छ। अहिले चाहिँ हामी मासु पोल्नतिर लागिरहनु भएको छ। मासु पोल्ने मान्छेहरू चाहिँ सबै दाजुभाइहरू नै हुन्। यहाँ हेर्न सक्नुहुन्छ पाक्दैछ। यहाँ सबैजना रमाइलो गर्दा रमाइलो, आफ्नो रमाइलो आफ्नो रमाइलो हुँदैछ। यहाँ रमाइलोको क्षण त्यस्तै छ, रमाइलो पल त्यस्तै छ। कोहीले मासु पोल्दैछन्, कोही खाँदैछन्, कोही चटपटे खाँदैछन्, कोही रुँदैछन्, यस्तै छ। गर्मी पनि त्यस्तै छ। यो चाहिँ म हो है गाइज। हामी चाहिँ एकदमै रमाइलो गर्न आइरहेको। हाम्रो चाहिँ यस्तै नाचुयासुमी फुयुयासुमी हुँदाखेरि चाहिँ हामी सबैजना भेट हुन्छौँ। हाम्रो सानो परिवारबाट अहिले ठुलो परिवार भएको कि हामी जम्मा 5-6 जना थियौँ, 6 जना 7 जना थियौँ। अहिले बढ्दै बढ्दै गएर कसैको 2 को 4, 2 को 3 बढ्दै बढ्दै भएर चाहिँ यहाँसम्म आइपुगेको छौँ। अहिले हाम्रो परिवार हेर्न सक्नुहुन्छ कतिजना थुप्रो मैले। अब तपाईँहरूलाई म चाहिँ हरेक मान्छे चिनाउन गइरहेको छु। पर मान्छे है त, जोडी। उहाँ हुनुहुन्छ गुरुङ, उहाँ हुनुहुन्छ गुरुङनी है, गुरुङ र गुरुङनी हुनुहुन्छ है। उहाँहरू दुईजना चाहिँ एकदमै संस्कारी, संस्कारमा भरिपूर्ण भएको है, संस्कारमा संस्कार, बोलीमा बोली, वचनमा वचन, एकदमै मिठो हुनुभएको हो। उहाँ चाहिँ एकदमै राम्रो हुनुहुन्छ। हाम्रो यहाँ अहिले कार्यक्रम जारी भइरहेछ। म चाहिँ भिडियो खेल्न गइरहेको छु। यहाँ हाम्रो गुइठे छोरोहरू चाहिँ यहाँ खरबुजा खाँदैछ नि। हाई गरिदियो छोरो, बाबा हाई गरिदियो, हाई। घर के कान्छ अब यसरी नै छ। यो रमाइलो पल, रमाइलो क्षण, रमाइलो पल हामी तपाईँहरूको सामु प्रस्तुत गर्दैछौँ। अहिले चाहिँ मलाई मात्रै हेर्दै हुनुहुन्छ फेरि गाइजहरू चाहिँ छन् खानाको व्यस्त। मलाई चाहिँ खानु अलिक टन्ने भएर हो कि गाइज, लास्टै खाइयो कि अघि चटपटे चटपटे, त्यही भएर चाहिँ अहिले चाहिँ हामी यसो रमाइलो गर्दैछौँ। अब यहाँ तपाईँले अनि म
बोलेर होइन, भिडियोमा त जस्तो कि बोलेर मान्छेसँग बोलाएर इन्टरेक्ट गरेर चाहिँ गर्नु पर्यो।
ल है त, म त्यसै मैले इन्टरेक्ट गरेँ है त, इन्टरेक्ट। नमस्ते सबैजनालाई, म भाग्य नेपाली। आज हाम्रो हुन यसमा बोल्दा स्वर ठुलो आउँदैन? हो दाजु, यसमा बोल्दा ठुलो आउँदैन स्वर?
ल है त, नमस्कार सबैजनालाई। हामी हाम्रो झोले ग्याङ भनेको हाम्रो सुरुमा बसेको 4-5 जनाबाट 5-6 जनाबाट सुरुवात भएको ग्रुप अहिले चाहिँ हाम्रो यत्रो परिवार हुन सफल भएको छ होइन। आज हामी सानो परिवार अहिले ठुलो रमाइलो गर्दै काताकाया बिचमा बार्बिक्यूको रमाइलो लिँदै समुद्रको चिसो चिसो हावा खाँदै यहाँ रमाइलो गर्न आइरहेको छौँ। अहिले सर्वप्रथम सबैभन्दा ठुलो मान्छेहरूबाट सुरुवात गर्न चाहे, यो आजको प्रोग्राम चाहिँ कसरी चाहिँ सफल हुन सक्छ होला त? ल
हजुर, के भन्नु?
आजको प्रोग्राम चाहिँ कसरी सफल हुन भयो त हाम्रो यो?
सफल यो तपाईँहरूले गर्दा भयो नि, यो तपाईँहरूलाई त्यो जान्छ यो सब all credit goes to you all of you भनेर।
कसरी चाहिँ आफ्नो परिचय दिनु पर्यो नि त तपाईँले नि।
म Mrs Dewan, mister Dewan's wife भनेर।
हजुर, तपाईँ देवानी हो त? हाम्रो देवान दाईको चाहिँ देवानी उहाँ। अब हामी दोस्रो मान्छेसँग अन्तर्वार्ता लिन गइरहेको छौँ। दोस्रो मान्छे चाहिँ हाम्रो तिवारी ओ माइत। हेर न,
डिस्टर्ब नगर न यहाँ, खान लागिरहेको छ यार बुढाबुढी मिलेर यार।
यो आजको प्रोग्रामको लागि विशेष धन्यवाद चाहिँ तिमीलाई पनि दिनुपर्छ होइन। आज काँस बाँस कपास घरमा बाँस पनि तिमीले दियो हो।
घाँस बाँस कपासको जमानामा हो।
कतिको एक्साइटेड छौ त आजको?
अबि नि धेरै रमाइलो लागिरहेछ नि, तिमीले देख्दा त रिस उठिरहेछ, तिमी दुईजनालाई देख्दाखेरि
कसरी रिस उठ्यो त हामीलाई देखेर त?
आउन ढिलो गर्ने, मैले झन् अघिल्लो दिनमा यति भने झन् सबै आऊ है आऊ है आऊ है भनेर मेरो
त्यो उताको है फेरि यो कसको र? चित्त दुख्यो अरे
कसम बहिनी लास्टै छिटो मलाई
चित्त दुखाउनु।
आज तिमीले गाडी कुदाउँदैनौ त्यसो भए?
गाडी त गाडी घरमै
आज त गाडी त उहीँ थन्के छ त।
ए तिम्रो त गाडी घरमै छ है। उहाँ चाहिँ तिवारी, उहाँ चाहिँ विशेष तिवारी है।
हेर त यहाँ चिम्टा चलाएर यो त हेरेको छैन।
हजुर
बिक्री गरेर रातो
तपाईँलाई कस्तो लागिरह?
तिवारी
तपाईँलाई कस्तो भयो भर्खर?
मलाई मासु खाइयो, अब टन्न लगायो, अब
मजाले खाइसकेपछि फेरि समुद्रको मोह रोकिएन। सबैजना फेरि पानीमा हाम फाल्यौँ। यसपटक अझै इनर्जी बढी जस्तो लाग्थ्यो। समुद्र नै हाम्रो प्लेग्राउन्ड थियो। पानीमा खेल्दै हाँस्दै रमाइलो गर्दै समय कसरी बित्यो थाहा नै पाएन। साँझको 5 बजीतिर हामी सामान समेट्दै फर्किने तयारीमा थियौँ। गाडीमा सामान हालेर जाने बेला अचानक सानो टेन्सन सुरु भयो। हाम्रो गाडीले छेउको गाडीमा ढोका खोल्दा हल्का स्क्र्याच पारेको रहेछ। त्यसपछि अलिकति टेन्सन भयो। दुवै पक्षबीच कुरा चल्यो। केही समय त माहौल अलिक गम्भीर भयो, तर पुलिस पनि आइपुगे र दुवै पक्षबीच कुरा गरेर समझदारी भयो।
傷がここでしょ。ここまで開けてもこっちまで来ないでしょ。
何がめり込んでたら行くでしょ。
これどう？
へこんでるんだから。
え？
へこんでるんだよ、もうこのボディ。言ってることわかる？
うん、それわかるんです。
でもこすっちゃってるから、みんなが。
また思いっきり傷つけるわけにはいかないから。わかる？
ठ्याक्क भयो। अहिले पर देख्छु म त
ठोकिएको छैन।
हुन्छ।
なあ。
हेर त
गाडी धनी हेर्नु।
超かったれな。
हेर त, पैसा तिर्नुपर्छ, यसरी थाहा पाउनु गर न।
त्यो फोटो खिच त देखिँदैन।
कि त पर छ कि त्यो ढोका पुगेन नि, ढोका ठोकिएको ठाउँमा चाहिँ छैन, अनि अब पर चाहिँ अलि अगाडि छ कि छोस् न, त्यो छुएपछि त्योभन्दा अगाडि छुन्छ नि होइन र? के सर त्यो पर होइन कि जो ओ पर छ त, अनि त्यहाँबाट त्यहाँ त्योभन्दा अगाडि नछुएर त्यहाँ पुग्छ? कसरी पुग्छ भन्छ? अन्त अगाडि किजु हुन्न?
लागेकै हो यो त।
त्यो त लागेकै हो।
यो सानो घटना भए पनि दिनको रमाइलोमा ठुलो असर भने परेन। हामी सबै थाकेका पनि थियौँ, रमाइलो सम्झनामा डुबेका पनि।
अन्तत पुलिससँग कुरा मिलाएर सबैजना आफ्नो आफ्नो घर फर्कियौँ। यात्रा रमाइलो भयो, पानीमा खेल्न मजा आयो, बार्बिक्यूको स्वाद पनि अति स्वादिष्ट थियो, बाटोको सुन्दर दृश्य अनि साथीभाइ परिवारसँग बिताएको समय, यी सबै हाम्रो स्मृतिमा सधैँ रहिरहनेछन्।
ल है सबैजनालाई बाई। अब नेक्स्ट भेटमा राम्रो रमाइलो गरौँ ल। योचोटि चाहिँ अब त्यस्तै भयो। अनि अहिले पछि हामी चाहिँ हिसाबमा भेटौँला सबैजनाले है त।
ल सबैजना ल गुरुङ ल राम्रोसँग जाऊ, फेरि भेटौँला। 3 घन्टा त हाम्रो ट्रेनमा चढ्नुपर्छ।
अब एउटालाई लाउने हो।
ल ल ल बाई बाई सबैजनालाई, Bye bye, ल bye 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 Motu bye bye, सबजनालाई बाई बाई।
Bye bye bye. तपाईँहरू चाहिँ ट्रेनमा हो?
हामी चाहिँ लागेको ल। ल बहिनी ल बाई बाई
यसको ब्याग पनि
बाई बाई। साथीहरू, यो थियो हाम्रो समर भ्याकेसनको बार्बिक्यू र बिच एडभेन्चर। यदि तपाईँलाई यो भिडियो मन पर्यो भनेदेखि लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। अर्को भिडियोमा फेरि भेटौँला, तबसम्मको लागि नमस्कार।